नेपाल HD television अब तपाईँ सँगसँगै।
दर्शकवृन्द नमस्कार। कार्यक्रम बिजनेस वाचमा स्वागत छ। म वीरेन्द्र। व्यापार र व्यवसायका कुरा गरिने कार्यक्रम बिजनेस वाच जी नेपाल HD टेलिभिजनमा हरेक मंगलबार बिहान 9:30 बजे र बुधबार दिउँसो 1 बजे हेर्न सक्नुहुन्छ। आजको कार्यक्रममा पश्चिम नेपालमा सूचना प्रविधि सेवा र इलेक्ट्रोनिक सामानहरूको पछिल्लो कारोबारको अवस्थाका बारेमा कुरा गर्दैछौँ। नेपालगञ्ज सूचना प्रविधि र इलेक्ट्रोनिक सम्बन्धी सामानहरूको लागि लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशको हब हो। यहाँ सबै किसिमका इलेक्ट्रोनिक सामानहरूका डिलरहरू सञ्चालनमा छन्। आउनुहोस्, यस वर्ष कोरोना महामारीका बीच चाडबाड नजिकै रहेको बेला इलेक्ट्रोनिक सामानहरूको व्यापार कस्तो छ भन्ने बारेमा व्यापारीहरूसँग कुरा गरौँ। सबैभन्दा पहिले हामी नेपालगञ्जको धम्बोझी चोकमा रहेको कान्तिपुर इलेक्ट्रोनिक्समा पुगेका छौँ।
परिचय चाहिँ म प्रकाश कँडेल, नेपालगञ्ज धम्बोझी चोक, कान्तिपुर इलेक्ट्रोनिक्स।
यसपछि यो अहिले यो वर्षको इलेक्ट्रोनिकको व्यापार र अघिल्लो वर्षको व्यापारलाई तुलना गर्नु भने कस्तो पाउनुहुन्छ?
व्यापारको हिसाबले हेर्दा चाहिँ अहिले पनि तपाईँको पोहोर साल जस्तै चामहरू चाहिँ एकदम राम्रो छ। अनलाइन क्लासहरूले गर्दा चाहिँ सेटहरूको बिक्री चाहिँ राम्रो भइरहेको छ, तर कस्टमरले जुन डिमान्ड गरिराख्नु भएको छ त्यो सेट चाहिँ हामीले दिन सकिरहेको छैन होइन। त्यो हिसाबले चाहिँ दुखी छौँ हामी चाहिँ। अब जस्तो कम्पनीले चाहिँ जुन सामानहरू प्रडक्टहरू सस्तो प्राइसमा लिएको छ त्यो चिज हामीले कस्टमरलाई दिन नपाउँदा चाहिँ दुखी भइएको छ। सामानहरू नर्मल्ली अब बेच्ने सामानहरू त अब अरू कन्भिन्स गरेर बेच्ने चिज भइरहेको छ।
यो कोरोना महामारीपछि लकडाउन भयो होइन, लकडाउनले मान्छेलाई अब टाढै बसेर कुरा गर्नुपर्ने बाध्यतामा पुर्याइदियो। त्यसले अब मोबाइल जस्ता इलेक्ट्रोनिक सामानहरूको मार्केट अब बढ्छ भन्ने अपेक्षा गरिएको थियो, त्यो महसुस भयो कि भएन तपाईँहरूलाई?
कोरोनाले गर्दा जसरी हुनुपर्ने हो त्यस्तो खालको चाहिँ छैन। जुन डिमान्डबाट जसरी चाहिँ हामीले गर्नुपर्ने हो, जसरी चाहिँ हामीले कस्टमरले चाहिँ सोचे अनुसारको अफर लगाउनु पर्ने थियो, हामीले पोहोर साल परार साल सधैँ चाहिँ हामीले पसलबाट पनि स्किमहरू लगाइन्थ्यो, कम्पनीहरूबाट चाहिँ धेरै कुराहरू हामीले एन्सोसन गरेर चाहिँ सामानहरू पाइन्थ्यो, त्यो चिज हामीले दिन सकेको छैन अहिले कस्टमरहरूलाई। र जसरी जुन डिमान्डले चाहिँ अरू कस्टमर पहिलाको जस्तो कस्टमरहरू आउनुहुन्थ्यो त्यस्तो खालको छैन। अनलाइन क्लासले गर्दा केही हदसम्म चाहिँ अलिकति राहत चाहिँ भएको छ।
अनलाइन क्लासले चाहिँ मार्केट बढाइदियो अलिकता।
अनलाइन क्लासले गर्दा चाहिँ तपाईँको चाहिँ जुमिङ क्लासहरूले गर्दा भर्चुअलिटीबाट चाहिँ जुन तपाईँको क्लासहरू लिइरहेको छ त्यसले गर्दा चाहिँ केही हदसम्म राहत भएको छ।
हजुरहरूसँग कुन कुन कम्पनीको मोबाइलहरू छ अहिले विशेष गरी?
हामीसँग म्याक्सिमम् बिक्री हुने भनेको चाहिँ तपाईँको एमआई नै हो। कस्टमरको डिमान्ड सबैको मुखमा झुन्डेको एमआई छ। त्यसपछि हामीले भिभो चाहिँ राम्रो सर्भिसहरू क्वालिटीहरू अब अहिले अफर चाहिँ भिभोमा लगाएको छ। अरू कुनै पनि ब्रान्डमा त्यस्तो खालको देखिने खालको प्राइसहरू छैन होइन। स्यामसङले चाहिँ तपाईँको चाहिँ लकी ड्र भनेर तपाईँको चाहिँ म्यासेजबाट अब कारहरू पाउने ऊ पाउने हप्ता हप्तामा चाहिँ विकली अब अफरहरू भनेर चाहिँ राखेको छ। तर डाइरेक्ट देखिने खालको स्क्रिन रिप्लेसमेन्ट, स्क्रिन फुट्यो भने चाहिँ चेन्ज गर्ने, तपाईँको तुरुन्तैको तुरुन्तै अनलाइनबाट चाहिँ क्लिक गरेर तपाईँको प्राइस पाउने खालको राम्रो ट्रान्सपेरेन्ट खालको देखिने खालको छ। भिभोले स्किम लिएको हुँदा भिभो पनि सेल्स राम्रो भएको छ अहिले चाहिँ।
तपाईँहरूले यहाँ फुटकर मात्रै बेच्ने हो कि होलसेलमा पनि बेच्ने हो?
होलसेल पनि छ हाम्रो चाहिँ तपाईँको चाहिँ उता न्यु रोडमा अब हाम्रो अर्को शाखा छ कान्तिपुर इलेक्ट्रोनिक्स प्लाजा, त्यहाँबाट चाहिँ हाम्रो चाहिँ भिभो नोकियाहरू चाहिँ त्यहाँबाट सेल्स हुन्छ। तपाईँको रिटेलको लागि स्पेसल रिटेल चाहिँ हाम्रो यहाँको धम्बोझी चोक हो। हजुर,
अनि अहिले पछिल्लो समयमा आएका लेटेस्ट यो मोडेलहरू के के छ, कुन कुन कम्पनी कस्तो कस्तो छ बताइदिनु।
अहिले तपाईँको Note 9 Pro Max maximum demand भएको फोन भनेको नोट 9 प्रो म्याक्स हो सर। त्यसपछि स्यामसङहरूमा चाहिँ A71, तपाईँको A51, भिभोको V90, V20 आउँदैछ नयाँ लन्च भएको, त्यो कस्टमरले खोजिराख्नु भएको छ। र V19 छ तपाईँको, त्यही नै हो अहिलेको हाई रेन्जकोमा चाहिँ खोज्ने भनेको। तल्लो रेन्जमा भनेको रेडमी 9, नोट 9 तपाईँको चाहिँ 20, 15-20को रेन्जको अहिले सब म्याक्सिमम् बिक्री हुने भनेको तपाईँको तल्लो रेन्जको 15देखि 25सम्मको चाहिँ राम्रो सेल्स भइरहेको छ।
यो ठुलो मूल्यका, धेरै मूल्यका मोबाइलहरू चाहिँ यो वर्ष अब कोरोना महामारीले सबैको आम्दानी घटेको भनिएको छ होइन, घटेको पनि छ, त्यसले प्रभाव पारेको जस्तो लाग्छ कि लाग्दैन? महँगा मोबाइल किन्ने अलिक कम भएको गत वर्षभन्दा त्यस्तो महसुस भएको छ?
एकदम सर, त्यो जस्तो हुनुपर्ने हो त्यस्तो खालको चाहिँ सेल्स छैन अहिले। तपाईँको चाहिँ अब तपाईँको स्यामसङहरूमा नोट 20 अल्ट्राहरू यिनीहरू आयो, जति पोहोर साल तपाईँको जान्थ्यो त्यो खालको चाहिँ सेल्स अहिले कम छ। जस्तो व्यापारीहरूले नै किन्नुहुन्थ्यो होइन, उहाँहरूले चाहिँ त्यो किसिमले एक्सपेक्ट, हामीले जति एक्सपेक्ट गरेको थियो त्यो अनुसारले चाहिँ बेच्न सकेको छैन होइन। र अहिले गेमिङको चाम तपाईँको पब्जीले गर्दा पनि एक किसिमको क्रेज लिएको छ मोबाइलमा। त्यसले गर्दा पनि सेल्स अलिकति हाई रेन्जको सेटलाई चाहिँ बेच्न अलिकति राहत गरिदिएको छ, तपाईँको अलिकति बढी बिक्री भइरहेको छ।
अनि अहिले अफरहरू बारेमा बताइदिनु न हाम्रा दर्शकहरूलाई, के के अफर तपाईँहरूले पाउनुभएको अहिलेसम्म कम्पनीहरूबाट, कस्तो कस्तो अफर पाउनुभएको?
हजुर, नर्मल्ली अब हामीले डाइरेक्टली पाउने भनेको चाहिँ भिभोमा तपाईँको यो छ सर। अब यसमा तपाईँको चाहिँ बड्सहरू यिनीहरू ग्यारेन्टी भएको सामानहरू नै तपाईँको डाइरेक्टली अनलाइनबाट क्लिक गरेर डाइरेक्ट दिने गरेको छ। तपाईँको यो धेरैले हामीलाई परेको पनि छ अहिले होइन। इयरफोन 2000 पर्ने, एक वर्ष ग्यारेन्टी भएको इयरफोनहरू। अनि मोबाइल किन्दा बित्तिकै जस्तो दसैँ तिहारमा जस्तो बाइकहरू एक्सिडेन्ट हुने, तपाईँको फुट्ने सम्भावना म्याक्सिमम् हुने भएको हुँदा 1000 रुपियाँमा 10,000 जनालाई चाहिँ तपाईँको स्क्रिन रिप्लेसमेन्ट ग्यारेन्टी भनेर दिएको छ। फुट्यो भने पनि कम्पनीले फ्रीमा चेन्ज गर्ने अफर चाहिँ तपाईँको भिभोले दिएको छ। स्यामसङहरूमा चाहिँ तपाईँको चाहिँ यस्तो खालको कारहरू अनि स्पिकरहरू अनि बाइकहरू यिनीहरू चाहिँ तपाईँको दिनुभएको छ। उहाँहरूले चाहिँ त्यो हप्ता हप्तामा तपाईँको लक्की ड्रबाट अल नेपालभर हुने सुविधामा चाहिँ गराएको छ। यसमा चाहिँ अरू एक्स्ट्रा चाहिँ अरू अरू कम्पनीहरूबाट जस्तो हामीले सोचेको थियो त्यो खालको चाहिँ आएको छैन। ओप्पोहरूमा पनि विकली भनेर दिनुभएको छ। त्यसरी अब सिरियल नम्बरहरू सेन्ड गरेर कस्टमरहरूले पाउन सक्ने सम्भावना हालिदिनु भएको छ।
त्यो ग्राहकले चाहेका मोडलहरू हामीले उपलब्ध गराउन सकेका छैनौँ भन्नुभएको थियो नि सुरुमा, त्यो के कारणले चाहिँ अहिले समस्या आयो?
हजुर हजुर, कम्पनीको एमआईको चाहिँ जति चाम छ जस्तो सबभन्दा धेरै डिमान्ड चाहिँ एमआईमा भएको छ होइन। अब जसरी उहाँहरूले कम्पनीबाटै एक्सपोर्ट नभएको कारणले होला, जहाँसम्म कम्पनीमा काठमाडौँमै सामान नभएर अब हामीले चाहिँ कस्टमरलाई त्यो किसिमको सुविधा उपलब्ध गराउन पाएको छैन। अब मान्छेहरू भन्सारमा बन्द, बोर्डर बन्द छ भन्ने सुनिन्छ, तर रुपैयाँबाट मोबाइल लियौँ भन्ने पनि धेरै सुनिन्छ होइन। तपाईँको औषधि लिने ल्याउले पनि बाध्यताले गर्दाखेरि चाहिँ तपाईँको पारीबाट चाहिँ सामानहरू ल्याउने क्रम पनि अब फाटाफुट्ट छ। जति अब खुल्ला हुन्थ्यो भने त हाम्रो व्यापार जिरो नै हुन्थ्यो होला होइन। यो किसिमको सेल्स एमआईले चाहिँ सामान दिन सकिरहेको छैन अहिले चाहिँ।
अरू समस्याहरू तपाईँहरूको यो व्यवसायमा, तपाईँहरूको एसोसिएसन पनि छ होइन, इलेक्ट्रोनिक व्यवसाय एसोसिएसन, त्यो एसोसिएसनले उठाउनै पर्ने कुनै मुद्दाहरू अहिले बजारमा तपाईँले आफ्नो व्यवसायमा देख्नु भएको छ?
हजुर, एकदमै तपाईँको चाहिँ अब हाम्रो व्यवसायलाई चाहिँ एकदम मजबुत गराउनको लागि चाहिँ तपाईँको इन्डियाबाट जति पनि सेटहरू आउँछ तिनीहरूलाई चाहिँ एकदम रोक लगाउनुपर्छ र भन्सारलाई एकदम टाइट गर्नुपर्छ। तपाईँको नर्मली यहाँ भएको सामानहरूलाई चाहिँ यहाँको डिलर एसोसिएसन अथवा चाहिँ इम्पोर्टरहरूले सामान उपलब्ध गराउनुपर्छ। अब इन्डियाको क्राइसिस, इन्डियाको मार्केट हेरेर चाहिँ यहाँ सेल्स हुने गर्दाखेरि चाहिँ भन्सारलाई टोटल्ली क्लोज गरेर यहाँको व्यापारलाई चाहिँ एउटा तुलनात्मक रूपले राम्रोसँग व्यवस्थापन गरिदियो भने चाहिँ सेल्स 100% राम्रो हुन्छ जस्तो लाग्छ हामीहरूलाई चाहिँ।
धन्यवाद सर।
हस्, welcome.
छौँ। यसपछि हामी पुगेका छौँ बागेश्वरी इलेक्ट्रोनिक प्लाजामा, जहाँ एकजना कर्मचारीले हामीलाई विभिन्न कम्पनीले दशैं लक्षित गरेर दिएका छुट अफरहरूको बारेमा जानकारी गराएका छन्।
दसैँको उपलक्ष्यमा हामीले धेरै अफर पाएका छौँ। हामी एलजीको फ्रिज, टिभी, कुलर्स, फ्यान सबै चिजहरूमा हजुरको 40% क्यासब्याक छ, 40% क्यासब्याक छ। र अनि हजुरको यो डबल डोर रेफ्रिजरेटरमा माइक्रोवेभ फ्री छ, एउटा माइक्रोवेभ फ्री छ होइन। अनि त्यसपछि हजुरको यो एउटा सिङ्गल डोरमा एउटा चाहिँ मिक्सर फ्री छ हजुर। एउटा चाहिँ अब यो सिङ्गल डोरमा अनि क्यासब्याक छ, क्यासब्याकसम्म छ हाम्रो। यसपछि भ्याक्युम क्लिनरमा पनि क्यासब्याक छ होइन। अनि हाम्रो यो वासिङ मेसिनमा पनि, हजुरको वासिङ मेसिनमा पनि एउटा यो हाम्रो पिगन छ, एउटा यो छ। त्यसपछि हाम्रो यो वासिङ मेसिनमा पनि, एलजीकै वासिङ मेसिनमा पनि हाम्रो यो पिगन गिफ्ट सेट छ होइन। अनि हाम्रो एउटा चाहिँ टप लोड वासिङ मेसिनमा पनि छ हाम्रो, आइरन छ एउटा होइन, आइरन छ प्लस क्यासब्याक छ। त्यसपछि माइक्रोवेभ छ, माइक्रोवेभमा हाम्रो कुकिङ किट छ, ल कुकिङ किट छ। अनि हाम्रो यो एलजीको टिभी छ, टिभीमा किङ अफ टिभी भन्ने छ एउटा एलजीको हजुर। त्यसमा चाहिँ एउटा थिक फ्री छ, ट्राई मी भन्ने एउटा फ्री छ होइन। एलजीको सुपर UHD टिभीमा हजुरको एउटा चाहिँ क्यासब्याक पनि फ्री छ होइन। एलजीको UTH टिभीमा हजुरको 40% क्यासब्याक छ अफर होइन। एलजीको स्मार्टमा हजुरको वारेन्टी, फुल वारेन्टी छ, 2 वर्षको फुल वारेन्टीसम्म छ हाम्रोमा एलइडीमा। एलइडी।
यसपछि हामी पुगेका छौँ नेपालगञ्ज सदर लाइनमा रहेको दीप आनन्द मोबाइल एन्ड इलेक्ट्रोनिक्समा।
सर्वप्रथम नमस्कार सबैलाई। मेरो फर्म चाहिँ नि दीप आनन्द मोबाइल एन्ड इलेक्ट्रोनिक्स हो। यो तपाईँको सदर लाइनमा अवस्थित छ है। मेरो नाम चाहिँ आनन्द प्रसाद गुप्ता हो।
हजुर।
म चाहिँ तपाईँको सिजी, स्यामसङ, हेमस्टार, हाइसेन्सको डिस्ट्रिब्युटर हो, डिलर लिएको हो।
अनि सर, यो कोरोना महामारीपछि होइन इलेक्ट्रोनिक सामानहरूमा विशेष गरी मोबाइलहरूमा त माग बढ्यो, किनभने यो अनलाइन क्लासहरू सुरु भयो, अनलाइनमै मान्छेहरू धेरै बिजी हुन थाले, त्यसले माग बढ्यो भन्ने छ। अरू इलेक्ट्रोनिक सामानहरूको अवस्था के छ, कस्तो छ मार्केट अहिले बजार?
अरू इलेक्ट्रोनिक सामानमा अहिले माग चाहिँ नि त्यति बढेको छैन, घटिरहेको छ। किनभने यो स्थिति भनेको मान्छे अहिले खाना लाउनलाई नै गाह्रो भइरहेछ यो कोरोना कालमा होइन। यो जुन जसलाई नभई नहुने हो ऊ मात्र इलेक्ट्रोनिक आइरहेछ, लिइरहेछ। नत्र हामी अहिले व्यवसाय भने इलेक्ट्रोनिक व्यवसाय भने अहिले धराशायीमै छौँ। कुनै बिहानै पसल खोल्यो, एक दुईजना कस्टमर आयो होइन, बसिराख्नुपर्छ हामीले, त्यस्तो स्थिति छ अहिले। इलेक्ट्रोनिक
दसैँको बेला त पहिला ग्राहक बढ्ने हो होइन यो समय।
बढ्ने भने अहिले हामी यत्रो अफर लगाइरहेछ, स्यामसङले 35% डिस्काउन्ट दिइरहेछ, सिजीले 30-30% डिस्काउन्ट दिइरहेछ, हरेक प्रोडक्टमा अलग अलग दिइरहेछ डिस्काउन्टहरू होइन।
ए
त्यस्तै अरू ब्रान्डमा पनि डिस्काउन्ट त्यस्तै छ, तर चाहिँ कस्टमर आकर्षित छैनन्। किन उनलाई त अहिले कोरोना कालमा अहिले कमाइ कसैको पनि छैन होइन। खाउँ कि लाउँ भन्ने ठाउँमा अहिले कसले यस्तो इलेक्ट्रोनिक हुन्छ, जसलाई एकदम नभई नहुने हो उनी आकर्षित भइरहेको छ।
हजुर, हजुरको पसलमा मोबाइलदेखि फ्रिजसम्म सबै पाइने रहेछ, टिभी सबै पाइने।
हजुर हजुर, मेरो इलेक्ट्रोनिक आइटम टोटल हो सर। हजुर,
अनि अफरहरू, विशेष अफर के के छ, ग्राहकहरूले जानकारी राख्नुभयो भने उहाँहरूले रोज्न सजिलो हुन्छ नि त, यो किन्न पर्यो भनेर।
यस्तो हुन्छ अफर। अब यस्तो हुन्छ, सबभन्दा बढी अफर अहिले एलइडी टिभीहरूमा दिएको छ होइन।
हजुर।
मोबाइलहरूमा अफर दिनुपर्ने मोबाइलमा अफर छैन यसपालि होइन।
ए
मोबाइलमा अफरै छैन भन्यो भने त मोबाइल पाउन पनि पाइरहेको छैन, किनभने गाह्रो भइरहेको छैन मोबाइल पाउन, इम्पोर्ट नै भइरहेको छैन, कम इम्पोर्ट भइरहेको छ, सबै कम्पनीको इम्पोर्ट कम भइरहेको छ, त्यस कारण मोबाइल पाउन गाह्रो छ।
सबै कम्पनीको।
अनि अरू इलेक्ट्रोनिक आइटममा त अब सेल्स पनि छैन। अब सधैँ हरेक वर्ष जस्तै यसपालि पनि कम्पनीहरूले अफर लगाइरहेको हुन्छन् होइन, दसैँको स्किम फेस्टिभल अफर लगाइरहेको हुन्छन्। अब बढी जसो तपाईँको एलइडीमा छ स्किमहरू, यिनीहरूमा
ए कस्तो कस्तो स्किम छ?
एलइडीहरूमा क्यास डिस्काउन्टहरू छ सबैमा, कोही 30% छ, कुनै 20% छ, कुनै 22% छ, डिस्काउन्टहरू भइरहेको छ कि।
ए
यहाँसम्म तपाईँको 98,000 86,000 एलइडी पर्नेलाई अहिले 63,000 64,000 परिरहेको छ, त्यतिसम्म डिस्काउन्ट दिइरहेछन्।
यो जानकारी विज्ञापन तपाईँहरूको भइरहेछ कि छैन यो अफरहरूका विषयमा? कि जानकारी पाएर पनि तपाईँले अघि भने जस्तै आम्दानी घटेर ग्राहकहरू चाहिँ अब आवश्यक भएपछि मात्रै किन्ने बानी बसेको हुनसक्छ, के हुन?
नै आवश्यक त्यो पनि एउटा बानी हो, प्लस जानकारी सबैले छ। अहिले त अनलाइनमा सबै दिइरहेको छ कम्पनीहरूलाई, हामीलाई जानकारी, हामीलाई थाहा हुन्न, डिलरलाई थाहा हुन्न, पहिल्यै यो फ्ल्यास आउट भइसकेको हुन्छ त्यति पर्सेन्ट डिस्काउन्ट छ भनेर।
तैपनि ग्राहकहरू चाहिँ अब पैसाका कारणले होइन आम्दानी घटेपछि समस्या भयो।
हजुर हजुर
अनि यो सीमामा भएको सहर हो नेपालगञ्ज होइन, नेपालगञ्ज सीमासँग जोडिएका पनि थुप्रै समस्या छन्, जस्तो मोबाइलहरू पनि अवैध रूपमा आयात भइरहेको छ, त्यसले कतिको समस्या भइरहेको छ तपाईँहरूलाई?
हजुर हजुर,
त्यो केही समस्या त्योसँग जोडिएका छन्?
सीमासँग इलेक्ट्रोनिकमा त हामीलाई समस्याहरू धेरै ठुलो थिएन, थियो सानो सानो आइटम पङ्खाहरूमा यता थियो, खुला सीमा भएको हुनाले मान्छेले एउटा बोकेर ल्याउँथ्यो, कुनै हुन्थेन। अहिले बन्द छ, बन्दले भयो भने व्यापार त हल्का पहिलाभन्दा अलि पङ्खाहरू त बढेकै हो माग होइन, तर ठिक्कै सिजनमा हाम्रो पङ्खा बिक्ने कुलर बिक्ने सिजनमै हाम्रो लकडाउन थियो, 3 महिना ठ्याक्कै 4 महिना बन्द भयो, नेपालगञ्ज बन्दै थियो, पुरा पूर्ण रूपमा बन्द थियो। त्यहाँ सेल कुनै हाम्रो चाहिँ नि हो भन्ने चाहिँ नि छैन सेल्समा, गाह्रै छ सेल्स चाहिँ नि, यसपालि बुस्ट हुन सकेन सेल्स चाहिँ नि।
ए त्यही त। त्यसो भए यो मोबाइलहरूको चाहिँ आम्दानी के अरे ग्राहकहरू बढे पनि, किनभने माग बढायो त्यसले बढे पनि अफरहरू चाहिँ अलिक कम आयो र उपलब्ध पनि कम भयो होइन यो वर्ष
अफर त छँदै छैन मोबाइलमा, कुनै कुनैमा चाहिँ लक्की ड्रहरू जस्तो एसएमएस गर्नुपर्ने जस्तो दिएको छ होइन, स्यामसङमा दिएको छ, अरूमा दिएको छैन कुनै पनि कम्पनीको।
स्यामसङमा।
र माग भनेको नि तपाईँको अहिले अनलाइन क्लासले गर्दाखेरि माग चाहिँ बढेकै हो मोबाइलको, इम्पोर्ट कम छ, हामीले माल पनि पाइरहेको छैनौँ, किन हामीले नेपाल काठमाडौँबाट डिस्ट्रिब्युटर लिने हो, किन हाम्रो वारेन्टी ग्यारेन्टी दिनुपर्ने हुन्छ होइन। अब इन्डियाबाट मान्छे ल्याउँछन् क्यारिङ, त्यो मतलै भएन हामीलाई होइन, त्यस कारण हामीले नेपालको डिलरको बेच्ने हो, यहाँ मालै पुगिरहेको छैन। अहिले मसँग भन्ने भने स्यामसङ मात्र अभाइलेबल छ, एमआई र ओप्पो छैन यहाँ।
ए यहाँ आउने ग्राहकहरूले कुन चाहिँ बढी मोबाइल कुन चाहिँ रोज्दा रहेछन् यसो तपाईँको आफ्नो
बढी जसो एमआई नै खोजिरहेछन् अहिले अहिलेसम्म।
एमआई नै एमआईको फेरि माग के अरे उपलब्ध कम छ फेरि।
एमआई कम छ, इम्पोर्ट कम छ।
यसपछि हामीले नेपालगञ्जका एकजना सूचना प्रविधि सम्बन्धी सेवाका अग्रणी युवा व्यवसायी एवं नेपालगञ्ज उद्योग वाणिज्य सङ्घका एसोसिएट सदस्य दिपेन्द्र विष्टसँग सूचना प्रविधि र इलेक्ट्रोनिक सामानहरूको बजारको पछिल्लो अवस्थाका बारेमा कुराकानी गरेका छौँ।
ग्यालेक्सी ग्रुप कम्पनीले नेपाल टेलिकमको डिस्ट्रिब्युसन र स्यामसङ मोबाइलको रिजनल डिस्ट्रिब्युटर भएर अहिले बाँके र बर्दियामा यसको डिस्ट्रिब्युसन काम गरिरहेको तपाईँलाई जानकारी गराउँछु।
हजुर
र अरू विषयहरू चाहिँ हाम्रो कम्पनीले चाहिँ अब अहिले भर्खरै कृषिमा पनि हात हाल्न खोजिरहेको छ, कृषि ग्यालेक्सी एग्रो फार्म। र अहिले विशेष त अब हजुरले भने जस्तै अब यो मोबाइलको बिजनेस सम्बन्धी हजुरले विशेष फोकस गर्न खोजिरहनु भएको छ, यस विषयमा हजुरको के जिज्ञासाहरू?
हजुर हजुर हजुर। यो मार्केटमा हुन्छ नि, गत वर्ष अब एक किसिमले यसको प्रभाव चाहिँ कोभिडको प्रभाव थिएन, त्यो बेला दसैँ आइसकेपछि ग्राहकहरूले मोबाइल किन्ने सुविधाका वस्तुहरू चाहिँ किन्ने चलन थियो।
हजुर,
त्यसको प्रभाव परेको पाउनुभयो कि भएन, कि त्यसले अवसर सिर्जना गरेको छ?
निश्चित रूपमा पुरानोभन्दा अहिले चाहिँ हाम्रो सेल्समा पनि इन्क्रिज भएको धेरै नै भएको छ। तपाईँले डाटा पनि हेरिसक्नु भएको छ। भर्खरै अर्थ मन्त्रालयले निकालेअनुसार 1.5-2 महिनामा 8 अरब बराबरको मोबाइल यहाँ नेपालमा निर्यात भइसकेको छ। त्यसमध्ये चाइनामा 6 अरब र अन्य विदेशी मुलुकबाट 2 अरब जतिको सामानहरू स्टकहरू नेपालमा भित्रिएको छ। त्यसमा चाहिँ एउटा सरकारलाई ठुलो हिस्सामा भनौँ न यसको राजस्व सङ्कलन गरेको कुरा पनि हजुरलाई अवगतै छ। र वास्तवमा हामीहरूले यो नाका क्षेत्रमा के समस्या देखिरहेको छौँ भनेपछि तपाईँहरूले पनि दिनदिनै समाचार सम्प्रेषण गरिरहनु भएको छ।
हजुर हो।
चाहिँ मोबाइल चोरी पैठारीबाट धेरै आइरहेको छ। यहाँको जिल्ला प्रशासन कार्यालय प्रहरीहरू पनि यहाँ लागिरहनु भएको छ यो राजस्व चुहावटलाई कसरी रोक्ने भनेर। तर अझ पनि मलाई लाग्छ यो शून्य बनाउन धेरै नै गाह्रो छ यो क्षेत्रमा भनौँ न नाका क्षेत्रहरूमा। र अहिले हामीहरूले पहिलाको दाँजोमा अहिले चाहिँ हामीहरूले मोटामोटी सेल्स चाहिँ 2 गुणाभन्दा पनि बढी भएको हामीहरूले देखेका छौँ। यो कोभिडको 1.5-2 महिना चाहिँ अलिकति सबै क्षेत्रमा प्रभाव पार्यो। त्यसपछि चाहिँ मोबाइलको माग चाहिँ अनलाइन क्लासहरू तपाईँले भने जस्तै विद्यार्थीहरूलाई र विभिन्न इन्टरनेटहरूको माध्यमद्वारा समाचार यति एभ्रिथिङ भनौँ न, मान्छेले भौतिक दूरीलाई कायम राखेर के हो त भनेपछि यो डिजिटलाइजेसनमा जाने कुराले गर्दाखेरि चाहिँ यो डिभाइसहरूको चाहिँ माग ह्वात्तै बढेको छ। तपाईँको एभ्रिथिङ डिभाइस भने मोबाइल भयो, तपाईँको ल्यापटप भयो, ट्याबहरू भयो हाम्रो होइन। र यो स्यामसङले चाहिँ मलाई लाग्छ नेपालमा 63% योभन्दा पहिला चाहिँ ओगटेको थियो बजार। अहिले अरू चाइनिज कम्पनीहरू पनि आएका छन् र अझै हाम्रो यो स्यामसङले बाँके र बर्दियालाई चाहिँ यदि चोरी पैठारी कम गर्न सक्यो भने प्रशासनले लाग्छ राजस्व सङ्कलनमा पनि यसको धेरै ठुलो टेवा पुग्छ भन्ने मलाई लाग्छ।
तपाईँ त यस विषयमा विशेष गरी होइन नेपालगञ्जमै तपाईँले इलेक्ट्रोनिक र सूचना प्रविधिमा राम्रो काम गर्नुभएको छ र अन्य क्षेत्रको पनि बुझ्नु भएको छ।
हजुर हजुर
यो क्षेत्रमा अब तपाईँले अघि भने जस्तै अवसर पनि ल्याइदियो कोभिडले गर्दाखेरि, मान्छेलाई टाढा बसेरै सबै काम गर्नुपर्ने अवस्था आएपछि यसले अवसर पनि सिर्जना गरेको छ।
हजुर,
त्यो अवसरलाई ग्र्याब गर्नका लागि अहिलेको युवा पुस्ताले र सूचना प्रविधिमा चासो राख्ने पुस्ताले कस्ता कस्ता अवसरहरू पाएको छ बताइदिनु न।
हामीहरूले भनिरहेका छौँ यो नेपाल जुन डिजिटलाइजेसन गर्ने कुरामा एउटा नेपाल सरकारलाई पनि सुझाव दिँदै आएको कुरा हो। युवा पुस्ताहरूले अहिले डिजिटलाइजेसन यदि गर्न सकिएन भने हामीहरू चाहिँ एकदम धेरै पछाडि पर्छौँ। त्यसको निमित्त पनि युवा पुस्तालाई चाहिँ नेपाललाई डिजिटल बनाउनको निमित्त तपाईँको इन्टरनेटको मात्रै होइन, यसका पूर्वाधारहरू के के हुन् भनेर पहिला सुरु सरकारले पहिचान गर्नु आवश्यक छ। त्यो पहिचान सँगसँगै दक्ष जनशक्तिको हाम्रो नेपालमा अहिले कमी नै छ भनौँ न। राम्रो जनशक्ति हुन्छ, यसमा विदेशीहरूले हायर गर्ने र विदेशमै जाने कुराहरू धेरै देखिरहेको अवस्था छ। यो कुरालाई चाहिँ सरकारले चाहिँ आत्मसात गरेर यो युवाहरूलाई यहीँ देशमै स्वरोजगार दिएर उहाँहरूलाई चाहिँ डिजिटल नेपाल बनाउने एउटा भागमा चाहिँ हिस्सामा गर्नुपर्छ। र त्यस्तै हाम्रो अहिले डिजिटल नेपाल बनाउने क्रममा यो मोबाइल सेक्टरमा तपाईँको वालेटहरूमा पनि हाम्रो ग्रुपले अहिले के अरे यो काम गर्न गइरहेको छ। आइक्यास भनेर अहिले हामी लन्च गर्दैछौँ। जस्तै इसेवा, खल्ती, तपाईँको सेलपे, आइएमई पेहरू पनि उहाँहरू चाहिँ वालेट लिएर आउनु भएको छ। त्योभन्दा अलिकति भिन्न हामी केही दिन्छ सक्छौँ कि भनेर हामीले त्यो विषयमा पनि काम गरिरहेका छौँ अहिलेको अवस्थामा। र चाहिँ युवा पुस्ताले अब डिजिटल नेपाल बनाउनको लागि ठुलो हात छ। किन भनेपछि अहिलेको पुरानो एउटा जेनेरेसन छ, त्यो जेनेरेसनलाई अलिकति उनीहरूलाई यो चाहिँ झट्ट जान्छन्। अब यो युवा पुस्ताले चाहिँ अब आउने जेनेरेसनलाई छिटोभन्दा छिटो डिजिटलमा लानुपर्छ र एभ्रिथिङ तपाईँको ट्राफिकदेखि डिजिटल भनेको तपाईँको मोबाइल रिचार्जहरू यिनीहरू मात्र नभएर तपाईँको एभ्रिथिङमा, तपाईँको ट्राफिकमा, तपाईँको एभ्री तपाईँको दैनिक कार्यहरूमा के के पर्छ त्यसमा चाहिँ डिजिटल गराएर तपाईँहरू कहीँ फर्म भर्न जानुहुन्छ त्योहरूलाई पनि सम्पूर्णलाई एउटा तपाईँको प्लेटफर्म बनाएर त्यसबाट चाहिँ वितरण गर्ने प्रणाली चाहिँ नेपाल सरकारले पनि सोध्नुपर्छ र हाम्रो युवा पुस्ताले पनि सोध्नुपर्छ भनेर सहकार्य गरेर अगाडि बढ्ने भन्ने मलाई लाग्छ।
हो नि। पछिल्लो समयका विद्यार्थीहरूले पनि होइन यो कम्प्युटर इन्जिनियरिङ र इलेक्ट्रोनिक सम्बन्धी इन्जिनियरिङमा धेरै चासो राखेर त्यो विषय रोज्नु भएको छ।
हजुर
अनि नेपालमा चाहिँ के भनिन्छ भने इलेक्ट्रोनिकको हामीले आयात मात्रै गऱ्यौँ, प्रविधि पनि आयात गऱ्यौँ, त्यो कन्सेप्ट पनि आयात गऱ्यौँ, हामीसँग नयाँ केही पनि छैन, हामीले बाहिरबाट मात्रै आयात गरिरहेछौँ भन्छ।
हजुर, हो,
अब यो जो नयाँ पुस्ता त्यसमा चासो राखिरहेको छ, पढिरहेको छ, त्यसलाई सरकारले कसरी प्रमोट गर्न सक्छ, के के गरिदिनुपर्छ?
निश्चित रूपमा तपाईँले भने जस्तै अब हाम्रो नेपाल सरकारले अहिले भर्खरै प्रविधिलाई आत्मसात गरिरहेको छ। यो 3-4 वर्षमा चाहिँ हाम्रो प्रधानमन्त्रीज्यूले पनि भन्नुभएको छ डिजिटल नेपाल प्लेटफर्म जस्तै हामीहरू टेलिकमलेहरूले फिजिकल कार्डहरू हटाउने होइन, अन्य विभिन्न उहरूले पनि अहिले डिजिटल गइरहेको छ, विभिन्न सङ्घ संस्था स्कुलहरूले पनि अहिले अनलाइन क्लासहरू सञ्चालन गरिरहेको छ।
हजुर,
अब यसको विकल्प छैन। अब तपाईँ डिजिटल नेपाल बनाउनको लागि अब कोभिडको कारणले अझ यसलाई चाहिँ अलिकति आत्मसात गरेको छ भनौँ, यसलाई सपोर्ट गरेको छ।
बल पुग्यो।
र अर्को कुरा के छ भनेपछि प्रविधि भनेको एउटा कहिले पनि समाप्त हुँदैन, यो यसलाई नयाँ नयाँ इनोभेसन हुँदै जान्छ। त्यही भएर नयाँ युवा पुस्ताले चाहिँ अब मलाई लाग्छ यो प्रविधि आत्मसात गरेन भने त्यो पछाडि पर्छ नै, चाहे जुनसुकै बिजनेस होस्। त्यसो भएर प्रविधिलाई आत्मसात गरेर नयाँ कार्य सुरु गर्दाखेरि प्रविधिलाई आत्मसात नगऱ्यो भने त्यो पछाडि पर्छ। त्यही भएर प्रविधिको हिसाबमा चाहिँ नेपाल अहिले पछाडि नै छ र हामी देख्छौँ अन्य विदेशी मुलुकहरूमा पनि प्रविधि चाहिँ धेरै अगाडि बढिसकेको छ, तर नेपाल सरकारले अझै पनि यसलाई चाहिँ यसमा लगानी गर्न खोजिरहेको छैन। यसमा यो लगानी किन गर्न खोजिरहेको छैन यो हामीले बुझिरहेका छैनौँ। अनि नारा चाहिँ छ डिजिटल नेपालको, तर लगानी यसमा चाहिँ हामी देख्दैनौँ।
नारा मात्रै छ तर लगानी ठ्याक्कै लगानी छैन।
तपाईँहरूको यो डिभाइस एउटा प्लेटफर्म एउटा सञ्जाल बनाउन सकिरहेको छैन। अब यहाँ हुन्छ विभिन्न प्राधिकरणले हाम्रो ऊहरू राख्ने पनि भनिरहेको छ होइन, त्यो कुराहरू पनि अहिले अगाडि बढिरहेको छैन। र हाम्रो यो पश्चिमको क्षेत्रलाई त अझै हेर्छौँ भने त प्रविधिमा अझै उहाँहरूले चाहिँ यसमा चाहिँ नेपाल सरकारले सपोर्ट गरेको छैन। यहाँ 5 नम्बर प्रदेश सरकारलाई पनि हामी भन्न चाहन्छौँ, 6 नम्बर प्रदेश, 7 नम्बर प्रदेश सरकारहरूलाई पनि हामी के यहाँबाट अपिल गर्न चाहन्छौँ भनेपछि तपाईँहरूले यो प्रविधिमा यदि लगानी गर्नुभयो भने त्यो लगानीको बेनिफिट तपाईँले सरकारले 2-4 वर्षपछि त्यसको बेनिफिट के हो भनेर थाहा पाउँछ। त्यही भएर लगानी गर्दिनँ, प्रविधिमा लगानी गर्दिनँ म हार्दिक अनुरोध पनि गर्छु यसै कार्यक्रम मार्फत।
हस् सर, धन्यवाद सर यहाँलाई समयका लागि।
हस्, thank you sir.
दर्शकवृन्द तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम बिजनेस वाच। आजको कार्यक्रममा हामीले पश्चिम नेपालमा सूचना प्रविधि सम्बन्धी सेवाको अवस्था र इलेक्ट्रोनिक सामानहरूको कारोबारका अवस्थाका विषयमा चर्चा गर्यौं। आजलाई बिजनेस वाच यति नै। अर्को अङ्कमा फेरि यस्तै फरक प्रसङ्गमा कुराकानी गर्न र चर्चा गर्न उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला जी नेपाल HD television. नमस्कार।
नेपाल HD television अब तपाईँ सँगसँगै।